आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्छ। यस्तो डबल स्ट्यान्डर्ड चल्छ। तपाईहरुलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर? नेपाली कंग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईहरु सबै मिलेर टाउकै काट्न खोज्या हो नि त। डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ।
नेपाली कांग्रेस त यस्तो केही धोका दिने हो भने छलछाम गर्ने त गर्दै गर्दैन, होइन र? गर्दै गर्दैन। हजार चुवा खाके बिल्ली चली कन्ठी बाँध कर हज गर्ने कि कुन धाम भन्छ नि। हजारवटा मुसा खाएपछि बिरालो कन्ठी बाँधेर भोलेनाथ भोलेनाथ बर्को ओढेर पशुपति।
सक्नुहुन्छ मिल्नुहोस्, तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न। फाइदा हुन्छ भने मिल्ने हो, राजनीतिक रूपले आफूलाई हित हुन्छ भन्ने देखियो भने त्यसले जनतामा आफ्नो प्रभाव विस्तार गर्न मद्दत पुग्छ भन्ने लाग्यो भने एक खालको गठबन्धन बन्ने हो। यदि त्यस्तो लागेन भने त्यो गठबन्धन छोड्ने हो। यो स्वतन्त्रता हर राजनीतिक दललाई छ।
एउटा भन्ने गर्छ नि, यसो एउटा औँलो देखाउँदा अरू औँला आफूतिर फर्किया हुन्छन् भने जस्तै धेरैवटा औँला चाहिँ नेपाली कङ्ग्रेसतिर फर्किया थिए।
40 घन्टामा फालेर देखाउने हो भनेर भएका प्रयास पनि मैले देखेँ, भोगेँ। के के हुँदै जान्छन् भन्ने कुराको अनुमान पनि छ मलाई। म त्यसको लागि तयार भएर नै यो कदम चालेको हो भन्ने। ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो। मेरो त कामना छ तपाईहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ। त्यहाँ भएका सबै राजनीतिक दलहरू ठुला साना सबैले माओवादी केन्द्र र प्रचण्डलाई धन्यवाद दिनुपर्छ भन्न ठान्छु म चाहिँ। सबैलाई धोका होइन, सबैको भलाइ गरेको छ प्रचण्डले, पटक पटक गरेको छ, आफू त्याग गरेर बलिदान गरेर पनि गरेको छ। धोकेबाज भन्नुहुन्छ तपाईँहरू?
प्रचण्डजी मुख्य हो यो परिवर्तन गर्ने, साथ दिने म पनि हो, दुई भाइले जस दिए पनि हुन्छ नि अलिकति।
न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि। तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने?
तर नेपाली कङ्ग्रेसले इमानका कुरा चाहिँ नि अस्ति जुन धाकका साथ गर्यो नि रोस्टरमा उभिएर, अचम्म लाग्यो मलाई। यसो कसरी भन्न सक्या होला, ढुक्कैसँग नि कसरी भन्न सक्या होला।
मैले धेरै ठुल्ठुला जोखिमहरू नजिकबाट मोल्दै आएको छु। यो पनि एउटा जोखिम हो।
नेपाली कांग्रेस भोटै नमागिकन हतारिएर हौसिएर उत्साहित भएर नयाँ ब्याट्री हाले जस्तो थियो।
पुरानो गठबन्धनलाई कन्टिन्यू गर्नु भनेको दिन काट्ने काल पर्खने जस्तो हुन लाग्यो। जुन कुरा माओवादी केन्द्रलाई र त्यसको अध्यक्षको नाताले मलाई स्वीकार्य हुन सक्दैन थियो। प्रधानमन्त्री बनिराख्ने, जे जे भए पनि भइराखोस्, विकास भए नि होस् नभए नि होस् भन्न सक्दैन थिएँ मैले।
नेपाली कांग्रेस हामीभन्दा 2 सिट भए पनि बढी होला, बढी छ, 2 सिट बढी छ भने उसले प्राथमिकता पाओस्, नेपाली कङ्ग्रेसको नेता प्रधानमन्त्री हुनुहोस्, त्यसपछि हामी हुन्छौँ। त्यो सहमति भएको थियो। लिखित गरौँ भन्ने कुरा भएको थियो। मैले भने लिखित किन गर्ने, त्यो लिखित बोकेर नेपाली कङ्ग्रेसले बेइमान गर्यो भने लिखित बोकेर म के देखाउँदै हिँड्ने मान्छेलाई के गर्ने, त्यसको के काम छ? अब पालना गर्ने हो भने वचन काफी छ।
धेरैपल्ट कागज गरेर ती कागज कागजका खोस्टोमा परिणत भएको अनुभव बोकेको हुनाले मैले कागज चाहिँ नगरौँ परेन भने।
म पहिला केपीजीहरूले नै बनाएर प्रधानमन्त्री भएको हो, त्यही प्रधानमन्त्री हो म। जतिपटक विश्वासको मत लिए पनि मेरो सुरुवात त्यहीँबाट भएको हो। पछि त्यसलाई निषेध भयो, त्यो अब्जेक्टिभली वस्तु त निषेध भएर फेरि नेपाली कङ्ग्रेससँग गठबन्धन भएर सरकार अगाडि बढ्यो। अहिले त्यसको पनि निषेध भएर अब हायर लेभलको युनिटी भएको ठानेको छु मैले। अब उच्च लेभलको युनिटी भएको छ। आज यहाँ हाम्रो मान्य पूर्व प्रधानमन्त्री केपी ओलीजीले बोल्दै गर्दा बोली नचल्ने भन्ने भाषा प्रयोग गर्नुभयो उहाँले, एउटा मर्मको साथ उहाँले प्रयोग गरेको बुझेँ मैले। र उतापट्टि मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब बोल्ने हो भन्नुभयो। बोल्नुहोस्, म भन्छु बोली फुकाउनुहोस्, बनाउनु सहकार्य। माओवादी केन्द्र या प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबाबमा पर्छ भन्ने भ्रम नराख्नुहोस्।
यो साह्रै एकदम बाचा बन्धनमा अडिएको, इमानै इमानको खानी, बेइमानी भनेको थाहै नपाएको, गर्दै नगर्ने, देख्दै नदेखेको नेपाली कांग्रेस भन्दाखेरि अलि अचम्म लाग्यो हुनाले आश्चर्य मात्रै व्यक्त गरे है।
यहाँ कसैले दबाब दिएर हुने हो र? प्रधानमन्त्रीले दबाब दिएर मलाई समर्थन गर्नुहोस् या कतिपयले भन्छन् पैसाको चलखेल, मैले एक पैसा कसैलाई कहिल्यै कुनै रूपमा पनि चलखेल हुन दिएको पनि छैन, गरेको पनि छैन।
संसद सुरु हुने बित्तिकै यति लामो कण्ठीमाला झुन्ड्याएर फेरि भाषण एउटा सुरुमै ठोक्नुभयो। ऐना त हेर्दै आउनुभएको होला नि बिहान घरबाट। अराजकता छ समाजमा। के कुनै समाज अराजकताबाट निर्माण हुन सक्छ कि कानुनको राज हुनुपर्दछ? कानुनको राजमा यदि राज्यबाट तलमाथि भएको छ भने राज्यलाई नियन्त्रण गर्नुपर्छ यस व्यवस्थापिका संसदले। जनताको सर्वोच्च जनप्रतिनिधि थलो हो। तर
यहाँ भन्दा संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति, राजनीतिक दलप्रति, राजनीतिक नेतृत्वप्रति जनतामा अलि धेरै नै निराशा छ भन्ने कुराहरू पनि आयो। तर मलाई लाग्छ आजको बहसले जनताको पनि पक्कै ध्यान आकर्षित गरेको छ। पार्टीहरू, राजनीतिक दलहरू, मान्य सांसदहरू देशको बारेमा, जनताको बारेमा चिन्ता गरिराख्नु भएको छ, बहस गरिराख्नु भएको छ, पक्ष विपक्षमा बेहिचक तर्कहरू अगाडि सार्नु भएको छ। यसले हाम्रो लोकतन्त्रलाई सुदृढ गर्न मद्दतै पुगेको मैले ठानेको छु। यहाँ हामी विभिन्न राजनीतिक दलहरू, भर्खरै नयाँ उदाएका दलहरू पनि, पुराना र धेरै पुराना दलहरू पनि एकै ठाउँमा बसेर जसरी पक्ष विपक्षमा हामीले तर्क वितर्क गरेका छौँ, यो हाम्रो यो सदनको लोकतन्त्रको सुन्दरता नै हो, हाम्रो त्यो ऊर्जा हो र शक्ति हो भन्ने म ठान्छु। त्यसकारण मैले यहाँ जस्तासुकै विचारहरू व्यक्त भएका भए पनि हाम्रो सदनको र यो सम्मानित सदनको सम्पत्ति नै हो त्यो सबै, र त्यसलाई सम्पत्तिकै रूपमा हामीले सम्मान गर्नुपर्छ भन्ने ठान्छु। अहिले जे भए पनि यो तेस्रो पटक मैले विश्वासको मत लिँदै गर्दा गठबन्धन बने, फेरि भत्किए, फेरि बने, यो प्रक्रिया चलिरहेको छ। र मलाई सुरुदेखि यो बहसमा एउटा कुरा भनेर अलि बढी प्रेसर दिन भनौँ या पोलिटिकल्ली अलि बढी घोचपेच जस्तो गर्न खोजिएको मलाई महसुस भएको छ। ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो। मेरो त कामना छ तपाईँहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईँहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ। तपाईँहरूलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर? नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईँहरू सबै मिलेर टाउकै काट्न खोज्या हो नि त। डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन। सक्नुहुन्छ मिल्नुहोस्, तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न। फाइदा हुन्छ भने मिल्ने हो, राजनीतिक रूपले आफूलाई हित हुन्छ भन्ने देखियो भने त्यसले जनतामा आफ्नो प्रभाव विस्तार गर्न मद्दत पुग्छ भन्ने लाग्यो भने एक खालको गठबन्धन बन्ने हो। यदि त्यस्तो लागेन भने त्यो गठबन्धन छोड्ने हो। यो स्वतन्त्रता हर राजनीतिक दललाई छ। राजनीतिक दल जति बेला म अनौठो के लाग्छ, सबभन्दा बढी नमिठो लाग्ने कुरा के हो भने अहिले यहाँ पनि प्रश्न उठ्यो, प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि, तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्छ। यस्तो डबल स्ट्यान्डर्ड चल्छ। त्यसकारण म यदि ठुला दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, आज यहाँ हाम्रो मान्य पूर्व प्रधानमन्त्री केपी ओलीजीले बोल्दै गर्दा बोली नचल्ने भन्ने भाषा प्रयोग गर्नुभयो उहाँले, एउटा मर्मको साथ उहाँले प्रयोग गरेको बुझेँ मैले। र उतापट्टि मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब बोल्ने हो भन्नुभयो। बोल्नुहोस्, म भन्छु बोली फुकाउनुहोस्, बनाउनु सहकार्य। माओवादी केन्द्र या प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबाबमा पर्छ भन्ने भ्रम नराख्नुहोस्। मैले भने राजनीतिक दल सबै स्वतन्त्र छन्, आफ्नो हित र आफूले बुझेको राजनीतिक मुद्दा अनुसार देशको हित, जनताको हित कसरी हुन्छ भन्ने आफ्नो मान्यता अनुसार नै गठबन्धन बन्ने हो, टुट्ने हो। मैले अस्ति पनि संक्षिप्तमा तर मैले जानेसम्म सारगर्भित रूपमा र सटिक रूपमा भन्ने मैले कोसिस गरेको थिएँ। यो अहिलेको नयाँ गठबन्धन राजनीतिक कारणले बन्दैछ है, अरू भ्रम नपरोस्। मैले धोका, बेइमानी, षड्यन्त्र यस्ता केही पनि शब्द प्रयोग गरेको थिइनँ। मैले अघिल्लो गठबन्धनका नेताहरूलाई धन्यवाद भन्दै, तर राष्ट्रको बृहत्तर हितको निम्ति, संविधानको रक्षाको निम्ति र जनताको विकासको आकांक्षालाई सम्बोधन गर्न मलाई यति बेला यसरी सजिलो पर्छ भन्ने लाग्यो। एक वर्षको अनुभव अन्तिमसम्म आउँदा राम्रो भएन भन्ने मलाई लाग्यो, मेरो पार्टीलाई लाग्यो, मेरो दललाई लाग्यो। मैले स्वतन्त्रतापूर्वक निर्णय गरेँ। म यो सम्मानित सदनमा सभामुख महोदय यो कुरा पनि जानकारी गराउन चाहन्छु। मेरो अगाडि दुईटा मात्रै विकल्प देखेँ। पुरानो गठबन्धनलाई कन्टिन्यू गर्नु भनेको दिन काट्ने काल पर्खाउने जस्तो हुन लाग्यो। जुन कुरा माओवादी केन्द्रलाई र त्यसको अध्यक्षको नाताले मलाई स्वीकार्य हुन सक्दैन थियो। प्रधानमन्त्री बनिराख्ने, जे जे भए पनि भइराखोस्, विकास भए नि होस् नभए नि होस् भन्न सक्दैन थिएँ मैले। त्यस कारण मैले मेरो दलमा कुरा राखेँ, या त मैले राजीनामा दिनुपर्छ, अब मैले योभन्दा अगाडि देशलाई लाने सम्भावना देखिनँ, त्यसकारण मैले प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु भन्नुपर्ने छ, या मैले अर्को गठबन्धन बनाएर एकचोटि फेरि बल गर्ने सम्भावना छ भने मैले त्यता पहल गर्नुपर्ने छ भनेपछि हाम्रो दल सर्वसम्मत रूपमा नयाँ ढङ्गले एकचोटि पहल गर्न जरुरी छ भन्ने निष्कर्षमा पुगेपछि बनेको गठबन्धन हो यो। त्यसकारण आवेगमा आएर पनि होइन, कसैलाई सरप्राइज दिने उद्देश्यले पनि होइन, सोचे विचारेर यो राष्ट्रको हित कसरी होला, जनताको आशा अपेक्षा विकास समृद्धिको सुशासनको जो छ त्यसलाई अधिकतम सम्बोधन कसरी गर्न सकिएला भन्ने उद्देश्यमा धेरै सोच विचार गरेर नै लिइएको फैसला हो। त्यसकारण अस्ति पनि आज बिहान प्रस्ताव प्रस्तुत गर्दै गर्दा पनि मैले राष्ट्रको बृहत्तर हित, जनताको विकासको आकांक्षा, सुशासनको आकांक्षालाई सम्बोधन गर्ने सम्भावना र संविधानको रक्षाको निम्ति मैले यो कदम चाल्नु उचित छ भन्ने लागेर चालेको छु। एक वर्षपछि अस्ति मान्य सदस्यले राख्नुभयो कति 2-5 वर्ष अब बाँकी रहेको 3.5 वर्षमा 12 पटक कि 13 पटक विश्वासको मत लिने या सरकार परिवर्तन पुनर्गठन गर्ने सम्भावना रहन्छ। हामीले संविधानमा जे व्यवस्था गरेका छौँ, निर्वाचन प्रणाली जस्तो अपनाएका छौँ र यो जनताको परिणाम जस्तो आएको छ यो सम्मानित सदनमा, यसले गर्दा गठबन्धन बन्ने, भत्किने, फेरि नयाँ बन्ने सम्भावना त रहिराख्छ, रहि नै राख्छ। होइन, राजनीति, मुद्दा, राष्ट्र, जनताको हित सबैमा ठुला दल मिल्दा राम्रो हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कसैले रोक्न सक्छ र? यहाँ केही मान्य सदस्यहरूले सत्ता गठबन्धनमै हुनेले अब प्रतिपक्षमा भएका साथीहरूको निकै ताली खानुभयो। म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूलाई सहज छैन भने भइहाल्यो नि। म आजित भएँ भनेर बिहान एउटा शब्द प्रयोग गरेको छु। गठबन्धनबाट त्यहाँभित्रका कचिङ्गलहरूको कारणले पनि मलाई हैरान परेसान पार्यो। अब फेरि त्यस्तै हुने हो भने त्यसले पनि काम गर्न सक्ने वातावरण नबन्ला कि भन्ने चिन्ता पनि मलाई भएको छ। त्यसकारण हामी आफ्नो राजनीतिक मान्यता अनुसार, राजनीतिक मूल्य अनुसार देशलाई र जनतालाई आफ्नो नीति मार्फत कसरी सेवा गर्न खोजेको हामी सबै स्वतन्त्रै छौँ नि। यहाँ कसैले दबाब दिएर हुने हो र? प्रधानमन्त्रीले दबाब दिएर मलाई समर्थन गर्नुहोस् या कतिपयले भन्छन् पैसाको चलखेल, मैले एक पैसा कसैलाई कहिल्यै कुनै रूपमा पनि चलखेल हुन दिएको पनि छैन, गरेको पनि छैन। तपाईँको विवेकले, तपाईँको राजनीतिक दल, तपाईँको नेतृत्व, तपाईँको नीति, तपाईँको कार्यक्रमले प्रधानमन्त्रीलाई एकचोटि फेरि मौका दिँदा ठिक लाग्छ दिनुहोस्, लाग्दैन नदिनुहोस्। र प्रधानमन्त्रीलाई धम्क्याउने तरिकाले पनि देशको हित हुँदैन। प्रधानमन्त्रीलाई हामी मिलेर देखाउँछौँ, हेर्लास्। मैले त के ठान्छु भने यहाँ भएका सबै राजनीतिक दलहरू ठुला साना सबैले माओवादी केन्द्र र प्रचण्डलाई धन्यवाद दिनुपर्छ भन्न ठान्छु म चाहिँ। सबैलाई धोका होइन, सबैको भलाइ गरेको छ प्रचण्डले, पटक पटक गरेको छ, आफू त्याग गरेर बलिदान गरेर पनि गरेको छ। धोकेबाज भन्नुहुन्छ तपाईँहरू। त्यसकारण यो स्वीकार्य छैन। तर फेरि फेरि पनि म के ठान्छु भने आजको बहसले हामी सबैलाई लोकतान्त्रिक तरिकाले अगाडि बढ्न उत्प्रेरित गरेको मैले महसुस गरेको छु। अहिले प्रमुख प्रतिपक्षमा पुग्नुभएका नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको एकता सुदृढ होस्, तपाईँहरू बलियो हुनुहोस् भनेकै छु मैले। अहिले मलाई साथ दिने दलहरू नेकपा एमाले र यसका नेतालाई मैले विशेष धन्यवाद। पहिला प्रधानमन्त्री त त्यहीँबाट बनेको हो। हामी मार्क्सवादमा एउटा फिलोसफिकल टर्म छ, निगेसन अफ the negation, निषेधको निषेध भनिन्छ। म पहिला केपीजीहरूले नै बनाएर प्रधानमन्त्री भएको हो, त्यही प्रधानमन्त्री हो म। जतिपटक विश्वासको मत लिए पनि मेरो सुरुवात त्यहीँबाट भएको हो। पछि त्यसलाई निषेध भयो, त्यो अब्जेक्टिभली वस्तु त निषेध भएर फेरि नेपाली कङ्ग्रेससँग गठबन्धन भएर सरकार अगाडि बढ्यो। अहिले त्यसको पनि निषेध भएर अब हायर लेभलको युनिटी भएको ठानेको छु मैले। अब उच्च लेभलको युनिटी भएको छ। अनुभवसहित हामी सबै मिलेर संविधानको रक्षामा, राष्ट्रको बृहत्तर हितमा, मैले अहिले धेरै भन्न आवश्यक ठानेको छैन। मैले विचार नगरिकन यो निर्णय गरेको होइन। मलाई थाहा छ धेरै जोखिम छ म माथि, मेरो दलमाथि पनि धेरै खालका जोखिमहरू छन् भन्ने थाहा पाएरै विभिन्न किसिमका मैले यो निर्णय लिने बित्तिकै 48 घन्टामा फालेर देखाउने हो भनेर भएका प्रयास पनि मैले देखेँ, भोगेँ। के के हुँदै जान्छन् भन्ने कुराको अनुमान पनि छ मलाई। म त्यसको लागि तयार भएर नै यो कदम चालेको हो भन्ने मैले धेरै ठुल्ठुला जोखिमहरू नजिकबाट मोल्दै आएको छु। यो पनि एउटा जोखिम हो।
यो जोखिम शान्ति, संविधान र राष्ट्रको पक्षमा हुन्छ भन्ने मेरो विश्वास छ। जुन दलहरूले मलाई समर्थन गर्दै हुनुहुन्छ, म उहाँहरूलाई त विशेष धन्यवाद भन्नै पर्छ। समर्थन गरेपछि विरोध गरे जस्तो गरी समर्थन नगरिदिए हुन्थ्यो, समर्थन गरेपछि पुरै समर्थन गरिदिए हुन्थ्यो भन्ने मेरो चाहना त छ। तर फेरि मान्य सदस्यहरूले उठाउनुभएका कन्सर्नहरू, जो चिन्ता व्यक्त गर्नुभएको छ, त्यसलाई पनि मैले गम्भीर रूपले नोट गरेको छु। गठबन्धन बन्ने क्रमका प्रक्रियागत केही कुराहरू मैले त्यहाँ केही कमी भयो भनेर सम्बन्धित दलको नेताहरूसँग भनेको छु र कारण के थियो पनि भनेको छु। यहाँ बोल्दै गर्ने मान्य सदस्यहरूलाई त्यो कुरा थाहा पनि छ। तैपनि म तपाईँहरूले उठाएको कुरालाई गम्भीरतापूर्वक लिने प्रतिबद्धता व्यक्त गर्दै र सबै पक्षबाट व्यक्त विचार र भावनालाई सम्मान गर्दै म बिदा हुन्छु। धन्यवाद।
यस सदनले सबैले मिलेर नै यस प्रस्तावलाई पारित गर्नु वाञ्छनीय छ जस्तो लाग्छ। अब पोहोर साल मैले प्रस्ताव गरेर पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाएको थिएँ। नेपाली कांग्रेस भोटै नमागिकन हतारिएर हौसिएर उत्साहित भएर नयाँ ब्याट्री हाले जस्तो थियो, समर्थन गरेका थियो। अब अहिले चाहिँ किन समर्थन नगर्ने भने मैले समर्थन गरे, पोहोर समर्थन गर्न हुने, पोहोर एकदम सकारात्मक भाषण गर्नुभएको थियो उफ्री उफ्रिकन। यसपल्ट के भयो त्यस्तो फेरि ठ्याक्कै टर्न एबाउट, मान्छे उही। अनि पोहोर पनि नेपाली कांग्रेस सरकारमा थिएन है त्यस बेलासम्म, भित्रभित्र के थियो म जान्दिनँ। हुन त नेपाली कङ्ग्रेसको तर्फबाट अस्तिको मान्य रमेश लेखकजीको मन्तव्य सुन्दाखेरि नेपाली कांग्रेस त यस्तो केही धोका दिने हो भने छलसाम गर्ने त गर्दै गर्दैन, होइन र? गर्दै गर्दैन। हजार चुवा खाके बिल्ली चली कण्ठी बाँध कर हज गर्ने कि कुन धाम भन्छ नि। हजारवटा मुसा खाएपछि बिरालो कण्ठी बाँधेर भोलेनाथ भोलेनाथ बर्को ओढेर पशुपति। अहिले अस्ति भाषण सुन्दा मजा लाग्यो मलाई, वाह, सबै कुरा बिर्सिएर हामीले सँगै मिलेर ठुल्ठुला काम गरेका छौँ। राम्रो काम भएको जति सबै आफूले गरे भन्छ नेपाली कङ्ग्रेसले, राम्रो जति सबै आफूले गरे, अरूलाई एक छेउ जस दिन्छ। यसपल्ट पनि हाम्रा नेपाली कांग्रेस मात्रै होइन, अरू अरू यसो छरछिमेकका मित्रहरू पनि यतिको काम त हामीले गरे भनेर हामीलाई जस दिए हुन्छ नि। यो सरकार परिवर्तन यताउता खतरा खुत्रुकी सानातिना हाम्रो देशभित्रका काम त हामीले गरे भने को आयो, कुन देश आयो, कसले गर्यो भनेर कहाँ अर्कालाई जस दिए, हामीले गरे। प्रचण्डजी मुख्य हो यो परिवर्तन गर्ने, साथ दिने म पनि हो, दुई भाइले जस दिए पनि हुन्छ नि अलिकति। उहाँले अघि नै भन्नुभयो, नेपाली कङ्ग्रेसलाई मैले नेपाली कङ्ग्रेसको कार्यक्रम थियो, त्यस कार्यक्रममा मैले भनेको थिएँ यो पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको दिन हो क्यार। गठबन्धनमा रमाएर मस्तले इन्जोय गरिराखेका काङ्ग्रेसको तलाउमा ढुङ्गा फ्याट्ट फ्याँकेर किन तरङ्ग ल्याउने, म त्यतापट्टि छैन भनेको थिएँ। मैले तरङ्ग ल्याउन चाहिनँ केही भनेर, तर बुझ्न त कांग्रेसले अलिअलि बुझ्या हुँदो। अस्ति मलाई आनन्द लाग्यो, मैले 73 साल साउनमा यसै रोस्टमबाट भनेको थिएँ। त्यसबेला मैले भनेको एउटा कुरा अस्ति उद्धरण गरेको त भन्नु भएन, तर उद्धरण जस्तै गरेर भन्नुभयो। अहिले नयाँ नयाँ समीकरणमा आएका मित्रहरूलाई होस र होस है भनेर त्यो कुरा मैले 73 सालमा भनेको थिएँ यहाँहरूलाई। 72 सालमा हामीले 70को चुनावपछि नेपाली कांग्रेसको मेजोरिटी थिएन। हामीले नै नेपाली कांग्रेसलाई म अग्रसर भएर के भने भने नेपाली कांग्रेस हामीभन्दा 2 सिट भए पनि बढी होला, बढी छ, 2 सिट बढी छ भने उसले प्राथमिकता पाओस्, नेपाली कांग्रेसको नेता प्रधानमन्त्री हुनुहोस्, त्यसपछि हामी हुन्छौँ। त्यो सहमति भएको थियो। लिखित गरौँ भन्ने कुरा भएको थियो। मैले भने लिखित किन गर्ने, त्यो लिखित बोकेर नेपाली कांग्रेसले बेइमान गर्यो भने लिखित बोकेर म के देखाउँदै हिँड्ने मान्छेलाई के गर्ने, त्यसको के काम छ? अब पालना गर्ने हो भने वचन काफी छ। धेरैपल्ट कागज गरेर ती कागज कागजका खोस्टोमा परिणत भएको अनुभव बोकेको हुनाले मैले कागज चाहिँ नगरौँ परेन भने पछि त सहमति कता हो कता प्रस्ताव गर्नुहोला भनेर त आफै उम्मेदवार हुन पो पुगिराख्यो। अनि थाहा नपाए जस्तो नबुझे जस्तो एकजनाले के भएको, सभापतिले भन्नु पऱ्यो नि, सभापतिले के भएको भन्ने, मलाई थाहा छैन भन्ने सभापतिले, जसले गर्यो उसलाई थाहा छैन भइगयो यो अब। तर नेपाली कांग्रेसले इमानका कुरा चाहिँ नि अस्ति जुन धाकका साथ गर्यो नि रोस्टरमा उभिएर, अचम्म लाग्यो मलाई। यसो कसरी भन्न सक्या होला, ढुक्कैसँग नि कसरी भन्न सक्या होला। एउटा भन्ने गर्छ नि, यसो एउटा औँलो देखाउँदा अरू औँला आफूतिर फर्किया हुन्छन् भने जस्तै धेरैवटा औँला चाहिँ नेपाली कांग्रेसतिर फर्किया थिए। मलाई नेपाली कांग्रेससँग केही भनाभन गरिरहनु पर्ने आवश्यकता पनि छैन, गर्न पनि मन छैन, तर खालि यो साह्रै एकदम बाचा बन्धनमा अडिएको, इमानै इमानको खानी, बेइमानी भनेको थाहै नपाएको, गर्दै नगर्ने, देख्दै नदेखेको नेपाली कांग्रेस भन्दाखेरि अलि अचम्म लाग्यो हुनाले आश्चर्य मात्रै व्यक्त गरे है। यस्तो कुरा गर्दा गाउँघरतिर बाउलो तान्ने भन्छ कि, अलि होस गराउनलाई यसो बाउलो तान्ने भन्छ, त्यो बाउलो तानिदिएको मैले, अलि ठिकै बोलौँ है भनेर त्यति। अहिलेको यो परिस्थिति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले भनिसक्नुभयो, कसरी बन्यो के बन्यो भन्ने कुरा हाम्रो योगदान होइन। हामी त बाहिर बसेर हेरिराखेका थियौँ, बरु हामीलाई भनिराखेका थिए दुनियाँले, प्रतिपक्ष किन सेलाए जस्तो किन बोल्दैन। एउटा विशेषता के भने एमाले विरोधका लागि विरोध गर्दैन, त्यो त विपक्षी बेन्चमा बसेर पनि देखायो, विरोधका लागि विरोध गर्दैन, सभ्य सौम्य तरिकाले विरोध गर्छ। प्रधानमन्त्रीभन्दा पहिले विपक्षी दलको नेता बोल्न पाउनुपर्छ भनेर पनि अडङ्गा हाल्दैन। यहाँ त वेलमा जानुभएको होइन र, प्रधानमन्त्रीभन्दा पहिले विपक्षी दलको नेता बोल्न पाउनुपर्छ भनेर, बोल्नुपर्छ भनेर नीति कार्यक्रम प्रस्तुत गर्न नदिएको होइन र संसदमा। यस्ता खालका अनुभवहरू हामीले झेलेका छौँ। आज बिहान अघि संसद सुरु हुने बित्तिकै यति लामो कण्ठीमाला झुन्ड्याएर फेरि भाषण एउटा सुरुमै ठोक्नुभयो। ऐना त हेर्दै आउनुभएको होला नि बिहान घरबाट।
अराजकता छ समाजमा। के कुनै समाज अराजकताबाट निर्माण हुन सक्छ कि कानुनको राज हुनुपर्दछ? कानुनको राजमा यदि राज्यबाट तलमाथि भएको छ भने राज्यलाई नियन्त्रण गर्नुपर्छ यस व्यवस्थापिका संसदले। जनताको सर्वोच्च जनप्रतिनिधि थलो हो, तर